चलेको यी नसा हड्डीहरूलाई पनि चल्ने योग्यको बनाउनको निमित्त, यी शब्दहरू, यी बाणीहरू छोड्नको निमित्त आउँदै हुनुहुन्छ आदरणीय अग्रज अगुवा सुशीला कटेल गैरे म्याम हजुर। त म्याम हजुरको निमित्त सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। त ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
Hello, hello, hello. धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट, विभिन्न स्थानबाट उपस्थित रहनुभएका सबै ईश्वरका पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको यो पवित्र महिमा परमेश्वर आफै भएर सबैको मुखलाई इस्तेमाल गरेर सबैलाई चाहिने जरुरतका शब्दहरू, जरुरतका गवाईहरू परमेश्वर आफै सबको मुखलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। परमेश्वरलाई धन्यवाद। यस्तो महान महिमा, यस्ता गवाईहरू, म यति उत्साहित भएँ। हाम्रो फुटुङ शाखाबाट आउनुभएको हाम्रो नानोको गवाई होइन, परमेश्वरलाई धन्यवाद। महिमामा आएपछिको त्यो हालत होइन, यस्तो अवस्था, त्यो पुरै अनुहारै फरक भइसकेको, शरीर पुरै एकदमै डामाडोल जस्तो अवस्था होइन। परमात्मालाई धन्यवाद। त्यस्तो समस्याको मान्छे कति छिट्टो पिताको वचनलाई पक्ड्नुभयो, कति छिट्टो विश्वास गर्नुभयो, छिट्टो विश्वास गर्नुभयो अनि तुरुन्तै छिट्टो प्रतिफल पनि पाइहाल्नुभयो। आज यति आनन्दले, यति उत्साहपूर्ण परमेश्वरको आत्मा भएर गवाई बताउनु भयो। म प्रत्यक्ष देखेको त्यो अनुभव छ मलाई, कस्तो अवस्थामा देखिएको मान्छे आज परमेश्वरलाई धन्यवाद। कस्तो अवस्थाकोलाई कस्तो बनाइदिनु भयो, शरीरबाट धुवाँ जस्तो निस्केर गयो। जब निस्केर गयो तब छान्छौँ पुरा ठिक परमेश्वरले बनाउनु भयो, परमेश्वरले जीवन दिनुभयो। यदि संसारको उपायमा लाग्नुहुन्थ्यो भने फस्दै जानुहुन्थ्यो, गल्दै जानुहुन्थ्यो, टुट्दै जानुहुन्थ्यो, कति पीडामा पर्नुहुन्थ्यो, सायद रहनुहुन्थ्यो या रहनुहुन्थेन, रहे तापनि कति दुःखले रहनुहुन्थ्यो। त परमेश्वरलाई धन्यवाद, पिताको वचनलाई पुरा विश्वास गर्नुभयो, परमेश्वरको आत्माबाट निस्केको वचनलाई इस्तेमाल गर्नुभयो, पकड्नुभयो, परमेश्वरको कामलाई एकदमै पुरा मनले विश्वास गर्नुभयो। त आज परमेश्वरले म तिमीलाई लाजमा पर्न दिन्न, म तिमीलाई कमजोर हुन दिन्न, म तिमीलाई गिर्न दिन्न। कोही मान्छे लड्छ कि फेरि उठ्दैन र, कोही मान्छे गिर्छ फेरि मैले उच्च पार्दिन र भनेका वचन आज परमेश्वरले साक्षात आँखोदेखि पुरा गरेर देखाउनु भयो। त यस्तो महान गवाई परमेश्वरको सबको गवाई यति उत्साहित हैन। परमात्मालाई धन्यवाद। कसलाई कसरी सिधा गर्नुपर्छ पिताजी जान्नुहुन्छ। हाम्रो गणेश सर हजुरको गवाई हैन, पहिला सच्चाइमा गएको भन्दा कति धेरै सवाल गर्ने मान्छे पिता आफैले जब इस्तेमाल गर्नुभयो, सम्हाल्नु भयो नि, तब परमेश्वरलाई धन्यवाद। कस्तो जीवन कस्तो बनाइदिनु भयो, कसरी आत्माका ढोका खोलिदिनु भयो। परमेश्वरले चुनेकाहरूलाई त कसैले बिगार्न सक्दैन, कसैले भत्काउन सक्दैन भन्ने प्रमाण पनि आज हाम्रै आँखाको अगाडि परमेश्वरले प्रकट गर्नुभएको छ। पितालाई धन्यवाद। जसरी सावल नाम गरेको एकजना व्यक्ति, धर्मको एकदमै प्रतिष्ठित व्यक्ति, जातमा हर चिजमा ठुलो मान्छे भनेर सबले मान्नुहुन्थ्यो। जब परमेश्वरको महिमाको सच्चाइको महिमा सुरु गरेको देखेपछि उसलाई यस्तो डाहा हुने, यस्तो डाहा हुने, अनि त्यो महिमा गरेको थाहा पाएपछि एकदमै पक्ड्नको लागि, जेलमा हाल्नको लागि विभिन्न कसुर निकाल्ने, मार्नलाई पछि नपर्ने त्यस्तो मूर्ख मान्छे साउल जब एक दिन परमेश्वरका सन्तानहरूलाई सताउनलाई भनेर, नष्ट पार्नलाई भनेर, महिमालाई बन्द गराउनलाई भनेर मतो गरेर हिँडिरहेको समयमा अनि अधिकार पनि लिनको लागि भनेर बाटोबाट हिँड्दै गर्दा बाटोमा एउटा बीच बाटोमा पुगेपछि एउटा दर्शन परमेश्वरले दिनुभयो। तब गुरु येशूले भन्नुभयो, सावल सावल, तिमी मलाई किन सताउँछौ? तिमी मेरो विरुद्धमा किन लाग्छौ? तिमी मेरो विरोध किन गर्छौ? तिमी किन आफ्नो मनलाई खराबी स्थानमा राख्छौ? जब प्रकाशनद्वारा उज्यालो प्रकाशन दिएर गुरुले वचन दिनुभयो, वचन दिएपछि त्यो सावल मार्नलाई हत्याको धुनमा हिँडेको मान्छे मसीह जनलाई नष्ट पार्नलाई, पिताको सन्तानलाई नष्ट पार्नलाई, बिगार्नलाई, भत्काउनलाई, राज्य बन्द गर्नलाई हिँडेको मान्छे जब त्यो प्रकाशन आयो, प्रकाशन आएपछि उसको आँखा पुरै बन्द भयो। आँखा बन्द भयो। त्यही सिधा नामक गल्लीमा ऊ के भयो त? लड्यो। लडिसकेपछि परमात्मालाई धन्यवाद। 3 दिन 3 रातसम्म त्यसरी लडेर पस्रेर खानु नपिउनुको अवस्थामा, लडेर पस्रेको अवस्थामा त गुरुले नै के भन्नुभयो, हननिया आफ्नो चेला जसको विरुद्धमा, जसको साथमा भएको महिमाको विरुद्धमा हिँडेको साउल, तब गुरुले हननियालाई प्रकाशनमा देखाउनु भयो, दर्शनमा देखाउनु भयो। साउल नाम गरेको व्यक्ति सिधा नामक गल्लीमा लडिरहेको छ, पस्रिरहेको छ, खाएको पनि छैन, पिएको पनि छैन, आँखा पनि नदेख्ने भएर पुरै लडिरहेको छ। तिमी जाऊ अनि उसको शिरमा हात राख। जब तिमीले शिरमा हात राख्छौ तब उसको आँखामा ज्योति आउनेछ, तब ऊ हिँडडुल गर्न सक्नेछ, तब सत्य के हो सो मैले बुझाउनेछु, सत्य के हो सो उसले जान्नेछ, सो उसले बुझ्नेछ। गुरुले वचन दिनुभयो हननियालाई। हननियाले भन्नुभयो, उता हामीलाई मार्नलाई, हामीलाई हत्या गर्नलाई, परमेश्वरको महिमालाई बन्द गराउनलाई हत्याको धुनमा हिँडेको व्यक्ति हो, उसलाई गएर चङ्गाई गरौँ र गुरु भन्दा तिमी जाऊ, अरू कुरा नसोच, तिमी जाऊ। जब तिमीले शिरमा हात राख्छौ तब उसको आँखा खुल्नेछ। हननियालाई देखाउनु भयो। तब सिधा नामक गल्लीमा लडिरहेको साउललाई पनि परमेश्वरले के देखाउनु भयो भन्दा हननिया आएर उसको शिरमा हात राखेपछि आँखामा ज्योति आएको उसले पनि, त्यो साउलले पनि दर्शनमा देख्नुभयो। दुवैतर्फ दर्शन देखाउनु भएकाले परमेश्वरले तब हननियाले अब आफैलाई नष्ट गर्न हिँडेको मान्छे, साउल त हत्याको धुनमा हिँडेको मान्छे, महिमा बन्द गर्नलाई अत्याचारको धुनमा हिँडेको मान्छे त गएर चङ्गाई गर्दा शरीरको अनुसार त चङ्गाउनु असम्भव हो, राम्रो कुरा होइन। तर जब आत्माको दृष्टिले हेर्नुभयो, वचन आयो, वचनलाई मान्नुभयो, जानुभयो, गएर तब शिरमा हात राख्नुभयो। जस्तो साउलले देखेको, जस्तो हननियाले देखेको, दुईटैलाई देखाउनु त ईश्वर हुनुहुन्थ्यो, परमात्मा हुनुहुन्थ्यो। साउल त विरोधी थियो, साउल त विरुद्धमा थियो, साउल त नराम्रो धुनमा हिँडेको व्यक्ति थियो। तर परमेश्वरलाई धन्यवाद, पिताजीलाई धन्यवाद, हैन? परमेश्वरको योजना जब हननियाले हात राख्नुभयो तब साउलको आँखा छ्वाङ्ग देख्न सक्ने परमेश्वरले बनाउनु भयो। खानु नपिउनसम्म 3 दिनसम्म बल्लीमा लत्रिरहेको मान्छे, पस्रिरहेको मान्छे, तब नसा हड्डीमा पोषण दिनुभयो, तागत दिनुभयो, आँखामा पनि ज्योति आयो। जब आँखामा पनि ज्योति आयो तब विरोध गर्ने मान्छे प्रशंसा गर्ने मान्छेमा उति बेलै कसले बदलिदिनु भयो? परमेश्वरले बदलिदिनु भयो। विरोध गरिरहेको थियो त कसैले जान्नुहोस्, तपाईँहरूलाई कसैले विरोध गर्नु भएको छ, असाध्यै सताउनु भएको छ, असाध्यै दुःख दिइरहनु भएको छ भने जान्नुहोस्, छिट्टो ईश्वरको आत्माबाट उहाँको आत्माका ढोका खोल्ने टाइम आइसक्यो भनेर यो लेखेर राख्नुहोस्। साउलले विरोध गरेको थियो, नोक्सान भयो कि भएन? नोक्सान भयो। तर त्यो नोक्सानीबाट उतार्नलाई आखिरी सहायता कसको चाहियो? जसको विरोध गरेको उही चाहियो। त्यस्तै तपाईँलाई विरोध जसले गरेको छ नि, तपाईँकै अगाडि घुँडा नटेकी सुखै छैन। यो लेखेर राख्नुहोस्। त्यसैले पिताले भन्नुभएको छ, स्वर्गमा हरेक मानिसले आफ्नो मुक्तिको लागि, आफ्नो उद्धारको लागि येशूको नाउँमा घुँडा टेक्नै पर्छ। अनि उद्धार र सुधारको लागि येशू मेरो प्रभु हो भनेर आफ्नो मुखबाट स्वीकार गर्नै पर्छ। अब त्यो विरोध गर्यो, गनगन गर्यो, यो चिजको पछि लाग्नु पर्दैन। मात्रै पछि लाग्नु कसको? परमेश्वरको। पिता हजुर जान्नुहुन्छ, मलाई होइन हजुरलाई जिम्मा दिनु, उहाँलाई सुम्पिदिनु। तब परमेश्वरलाई धन्यवाद। कसरी बदल्नुपर्छ कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। जब साउलको आँखा खुल्यो, आँखा खुलेपछि मार्नलाई हत्याको धुनमा हिँडेको मान्छे उति बेलै जसको हत्याको लागि हिँडेको, जसलाई थुन्नको लागि हिँडेको, जसलाई असर गर्न हिँडेको, उसकै सहायताद्वारा परमेश्वरको काम प्रकट भयो। आँखा खुल्यो। जब आँखा खुल्यो तब विरोध गर्ने मान्छे परमेश्वरको प्रशंसा गर्न सुरु गर्नुभयो। तब परमेश्वरलाई धन्यवाद। पहिला नाम साउल थियो। जब चङ्गाई उद्धार ईश्वरको आत्मा प्राप्त गर्नुभयो, येशूको नाउँमा उहाँले पनि ग्रहण गर्नुभयो, तब ईश्वरले पवित्र आत्मा साउललाई दिनुभयो। जब पवित्र आत्मा आइसकेपछि साउलको नाम पावलमा कसले बदलिदिनु भयो? परमेश्वरले बदलिदिनु भयो। त्यस्तै कहिले कहिले विरोध, बाधा, निन्दा यो चिज आउँछ। त्यो समयमा स्थिर रहनुभयो भने जित्नुभयो। यस्तो आयो के रे, कसैले नरुचाएको, म के गर्नु र भनेर उहाँहरूकै पछि लाग्नुभयो भने आँखा नदेख्ने मान्छेले आँखा नदेख्ने मान्छेकै पछि लाग्यो भने खाल्डोमा पर्दा आँखा मतलब अर्को मान्छेलाई पनि खाल्डोमै पार्नुहुन्छ भने चाहिँ उहाँहरू त खाल्डोमा पर्नुभयो, आँखा देख्ने मान्छे पनि उहाँको पछि लागेर खाल्डोमा किन पर्नु? बरु म अडिरहन्छु, म खडा भइरहन्छु, म वचनमा विश्वास गर्छु, म पितामा लागिरहन्छु। धन्यवाद पिता, तपाईँको काम भइसक्यो भनेर जब मन दिनुहुन्छ तब परमेश्वरलाई धन्यवाद। परमेश्वरले हराभरा गरेर आशिषहरू भरिसक्नु भएको छ, महिमाहरू पिताजीले भरिसक्नु भएको छ। त्यसै गरी एक दिन आँप यति खुसी भएछ, आँपको रुख एकदम खुसी, यति खुसी भएछ। जब झपक्क पात छ, झपक्क फुल छ, झपक्क फल छ, मान्छेहरू सबै आएर उसको शरणमा, उसको फेदमा अक्सिजन लिनलाई, हावा लिनलाई आएर बसेको देखेर ऊ मक्ख परिरहेको थियो, खुसी भइरहेको थियो। तर अचानक एक दिन पात झर्दै गयो, फलहरू पनि रित्यो, पात पनि झर्दै गयो, उदाङ्ग भयो। तब त्यो रुखको फेदमा कोही पनि आएन, कोही पनि बसेन। जब पात झपक्क थियो, हरियाली थियो, फुल हरियाली थियो, फल लटरम्म थियो, सबैजना आएर आश्रय लिनु भएको थियो, पछि लाग्नु भएको थियो, उसको शरण पर्नु भएको थियो। तर त्यो रुखको जब पात झर्यो, फुल झर्यो, फल सिद्धियो, त्यो उदाङ्ग भयो नि, तब मान्छेले त्यो रुखलाई फर्केर पनि हेरेन। फर्केर नहेरेको देखेपछि पनि उसले मन कमजोर गरेन। यो एउटा सिजन हो, यो बदलिन्छ। यो एउटा सिजन हो। सही सिजन आएपछि म फेरि झपक्क परेको हुन्छु, फेरि मान्छेहरू मेरै शरणमा पर्छन् भनेर उसले आफ्नो मन डाउन गरेन त्यो समयमा, मन कमजोर गरेन त्यो समयमा। उसले के गर्यो? आनन्द गर्यो। तब फेरि ऋतु परिवर्तन भयो, फेरि पालुवा पलायो, एउटा पात झरेको ठाउँमा अनगिन्ती पालुवाहरू पलाउन सुरु गर्यो, फुल लाग्न लाग्यो, फल लाग्न लाग्यो, फेरि त्यो के भयो? ग्रहणको योग्य भयो, सबै आश्रय लिने योग्य हुनुभयो। संसारको मान्छे हेर्नुहोस्, तपाईँको उपयोगिता हुन्जेल तपाईँ प्यारो हुनुहुन्छ। जब तपाईँको उपयोगिता कम हुँदै जान्छ नि, तब तपाईँ जस्तो काउसाको मालो कोही लागि छोराको प्यारो, छोरीको प्यारो, श्रीमानको प्यारो, श्रीमतीको प्यारो, बुहारीको प्यारो, सासूको प्यारो, ससुराको प्यारो, छोराछोरी, यो जति पनि प्यारो भइन्छ नि, तपाईँको सही उपयोग गरुन्जेल प्यारो हुनुहुन्छ। तपाईँको उपयोग आउन तपाईँ छोड्नुहुन्छ नि, तब तपाईँको कुनै भ्यालु हुँदैन। तर परमेश्वरलाई धन्यवाद, तपाईँको कुनै उपयोगिता नहुँदा पनि प्यारसित सम्हाल्नेवाला त एउटै परमेश्वर पिता मात्रै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद, पिताजी मात्रै हुनुहुन्छ। कोही मान्छेले असाध्यै मन पराए मक्ख नपर्नु, त्यो मान्छे फेरि बदलिन सक्छ। तपाईँ उसको लागि उपयोगी हुनुहुन्छ र तपाईँ प्यारो हुनुहुन्छ, तपाईँ प्यारी हुनुहुन्छ। जब उपयोगिताबाट तपाईँ अलग रहनुभयो नि, कहिले मरेर जाला देख्नै नपरे नि हुन्थ्यो, त्यही व्यक्तिको मुखबाट तपाईँले सुन्न पाउनुहुन्छ। तर परमेश्वरमा भने तपाईँ केही नहुँदा, तपाईँ रित्तो हुँदा, तपाईँ नाङ्गो हुँदा, तपाईँ दुःखमा हुँदा, तपाईँ दरिद्रतामा हुँदा, कष्टमा हुँदा पनि सहायता गर्ने त एकमात्र परमेश्वर मात्रै हुनुहुन्छ, पिताजी मात्रै हुनुहुन्छ। त्यसैले कसैको कुरामा मक्खर नपर्ने, खालि ईश्वरमा बढ्दै जाने, परमेश्वरमा आनन्द गर्नु, परमेश्वरको शरण पर्नु, सम्पूर्ण मनले परमेश्वरको भरोसा राख्नु, तब सब कुरा परमेश्वर आफै बनिसक्नु भएको छ। परमेश्वरले उपयोगी नै नभएको समयमा पनि तपाईँ हामीमा आशिषको झरी वर्षाएर उपयोगी हुने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद। आमा बुवाको लागि पनि छोराछोरी प्यारो यसरी हुन्छ, मुठा मुठा कमाएर दिए, नजिक भइराखे मात्रै राम्रो हुन्छ आमा बुवाको नजरमा पनि।
तर परमेश्वरको नजरमा भने सधैँभरि तपाईँ प्यारा हुनुहुन्छ। परमेश्वरको नजरमा भने सधैँभरि तपाईँ आनन्दित हुनुहुन्छ। परमेश्वरले त्यो काम आज पिता परमेश्वरले तपाईँ हामीलाई दिइसक्नु भएको छ। त्यसैले चोट आयो, समस्या आयो, बाधा आयो, रुकावट आयो, चिन्ता नगर्नु। सहायता गर्ने पिता हुनुहुन्छ। हट भनेपछि चट परमेश्वरले पारिसक्नुभयो, हटाइसक्नुभयो, भगाइसक्नुभयो। त्यसैले आज मानिसको लागि कस्ता असम्भव भएका कामहरू, मानिसले गर्न नसकेका कामहरू कति सजिलोसँग पिताले म छु सन्तान, तिमी नडराऊ, तिम्रो साथमा म छु भनेर कस्ता सामर्थ्य कामहरू प्रकट गरेर देखाउनु भएको छ। अब यति भयो भने त्यति हुँदैन र, यति गर्ने परमेश्वरले त्यति गर्नुहुन्न र, धन्यवाद पिता भइसक्यो भन्ने मन बनाउनु। हामी बार बार उल्झनमा किन पर्छौँ भने पाएको महिमा, पाएको उद्धार, पाएको सुख, पाएको शान्ति चाहिँ मर्लक्क बिर्सिन्छौँ। अनि जुन कुरा भएको छैन त्यो कुराको पछि लागिरहन्छौँ, त्यही कुराको पछि लागिरहन्छौँ, त्यही कुरामा गनगन गरिरहन्छौँ, तब दुःख हुन्छ। जो पाउनुभयो ढुक्क मन गर्नुहोस्, जो प्राप्त छ त्यो पर्याप्त छ। जो पाउनु भएको छ नि गर्व गर्नुहोस्, बाँकी सबै ईश्वरको बलियो शक्तिशाली हातमा सुम्पिनुहोस्। जो खाँचो छ पिता आफै जानेर बुझेर दिइसक्नुभयो। महिमा, आशिष, उन्नति, उद्धार, सुधारको काम पनि परमेश्वरले दिइसक्नुभयो। परमेश्वरलाई धन्यवाद। हेर्दाखेरि त काग अनि कोइली उस्तै हुन्छ, सेम हुन्छ, कालो कालो उस्तै हुन्छ, तर जब मुख खोल्छ नि तब काग यो रहेछ, कोइली यो रहेछ भन्ने हामी थाहा पाउँछौँ। काग करायो भने ढुङ्गा टिपेर हान्छौँ, कोइली करायो भने कान थापेर सुनेर बस्छौँ। कोइलीको आवाज कस्तो हुन्छ? मिठो हुन्छ, मिठास हुन्छ। कागको आवाज कस्तो हुन्छ? टर्रो हुन्छ। त्यो करायो भने कहाँबाट नराम्रो खबर लिएर आयो भनेर ढुङ्गाले हान्छौँ त्यसलाई। हेर्दा त उस्तै हुन्छ नि, तर जब शब्द निस्किन्छ तब काग रहेछ कि कोइली रहेछ बल्ल थाहा हुन्छ। त्यस्तै जब सङ्कष्ट आउँछ तब मिठास कुराहरू, परमेश्वर धन्यवाद, मैले जीवन पाइसकेँ, मैले उद्धार पाइसकेँ, हजुरको महिमाको काम प्रकट भइसक्यो, हजुरको उद्धारको काम प्रकट भइसक्यो, हजुरको उद्धार र सुधारको काम मेरै अगाडि प्रकट गरेर दिइसक्नु भयो पिता भनेर जब पिताजीलाई धन्यवाद गर्नुहुन्छ, पुरा मनले विश्वास गर्नुहुन्छ, तब परमेश्वरलाई धन्यवाद। मानिसले पत्याउनै नसक्ने काम पनि पत्याउन सक्ने गरेर पिताले आँखा खोलेर काम प्रकट गरिसक्नु भएको छ। त्यो समस्या आउँदा कागको जस्तो टर्रो आवाज ननिकाल्ने गर्नु। मैले पाउँदै पाइनँ, हुँदै भएन, यहाँ पनि दुख्यो, त्यहाँ पनि दुख्यो, यो पनि समस्या, त्यो पनि समस्या, यता पनि दुःख, त्यता पनि दुःख। संसारको नजरले हेर्नुहुन्छ दुःख हुन्छ, परमेश्वरको आत्माको नजरले हेर्नुहुन्छ 1000% सुख प्रकट भइसक्यो। सुख परमेश्वरबाट आउँछ, दुःख हालत पनि आइरहन्छ, तर त्यो हालत भनेको हाम्रो लागि होइन। आए आओस्, गए जाओस्, के को फिक्री गर्नुहुन्छ? हाम्रो लागि पाउने महिमा हाम्रो अलग बाटो छ, ईश्वरीय बाटो छ। ईश्वरीय बाटोमा आएको महिमालाई धन्यवाद गर्दै लिँदै, आनन्द गर्दै लिँदै गर्नु। धन्यवाद पिता, हुन नसक्ने काम पनि हुन सक्ने गरेर पिताले काम प्रकट गरिसक्नुभयो। जसरी त्यो आँपको रुखले पात झर्दै जाँदा त्यो रुख उदाङ्ग हुँदा उसले चिन्ता गरेन, फिक्री गरेन, यो एउटा सिजन हो, यो बदलिन्छ, म फेरि हरियाली हुन्छु। एउटा पात झरेको ठाउँमा अनगिन्ती पालुवाहरू पलाउँछ, म फेरि ग्रहणको योग्य हुन्छु। उसले त्यो आशाको साथमा उसले त्यो उसका जराले जमिनको माटोलाई पकडिरहेको हुन्छ, समातिरहेको हुन्छ। त्यसै गरी पिताका यी सकारात्मक वचनलाई समातिरहनुहोस्, धन्यवाद गरिरहनुहोस्, 1000% पिताको काम प्रकट भइसकेको छ। त्यसैले कहिले कहिले उदाङ्ग हुनुभयो, नाङ्गो हुनुभयो, चिन्ता नगर्नु, भर्ने परमेश्वरसँगै हुनुहुन्छ। त्यो रुखको सम्बन्ध जमिनबाट हट्नु भएन, टुट्नु भएन। त्यो रुखको सम्बन्ध जमिनबाट टुट्यो, त्यो सुकेर जान्छ, त्यो ओइलाएर जान्छ, त्यो जलेर नष्ट हुने योग्यको हुन्छ। तर उसको सम्बन्ध जमिनसँग रहिरह्यो भने पनि, उदाङ्गो भए पनि झपक्क हरियाली फल फुल पात वृक्षमा परमेश्वरले परिवर्तन गरिहाल्नुहुन्छ। धन्यवाद पिता, भइसक्यो। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज यस्तो आत्मा हामीमा भरिदिनु भएको छ, यस्तो शक्ति हामीमा भरिदिनु भएको छ। त्यसैले यो महिमालाई हामीले भुल्नु हुँदैन, परमेश्वरको महिमा हैन। पितालाई धन्यवाद। त्यसैले मसँग भएको एउटा आत्मा छ, त्यही आत्माले है ईश्वर तिम्रै हातमा छ। मसँग भएको एउटा आत्मा छ, त्यही आत्माले है ईश्वर तिम्रै हातमा छ। अझै ताली बजाउनु होला, अझै उत्साहित हुनुहोला, मन अझै ईश्वरमा लगाउनु होला। भुल्नुहुन्न हामीले ईश्वरको भेदा, जसले भुल्यो ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, त्यही आत्माले है ईश्वर तिम्रै हातमा छ। त्यही आत्माले है ईश्वर तिम्रै हातमा छ। हेर्नु त हजुर, कसको हातमा छ त यो पुरा जीवन? कसको हातमा छ? परमेश्वरको हातमा छ। त धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबारको दिन हामी अन्य भाषा गर्छौँ, पितासँग कुराकानी गर्छौँ। परमेश्वरलाई धन्यवाद। पिताको योजना अनुसार हामी बढ्दै जान्छौँ अनि नजिकिँदै गरेको शुभ दीपावलीको पनि पावन अवसरमा यहाँहरू सबैलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको योजना हामी कार्तिकको 10 गते सोमबारको दिनमा यसै महिमाको स्थलमा हामी देउसी भैलो कार्यक्रम पनि गर्नेछौँ। यति उत्साहित हुन्छ त्यो दिनमा, महिमा पनि सँगसँगै हुन्छ। बाहिरी कार्यक्रम मात्रै नै हजुर हामीलाई फेरि बाहिरी कार्यक्रम भन्दा नि महिमाले नै छुन्छ होइन, त्यसैले महिमा पनि हुन्छ। एकदम उत्साहित महिमाको लागि हजुरहरूलाई आजैबाट मैले निमन्त्रणा गर्न चाहेँ।
टाढाबाट आउनु भएको छ, आज आए अब सुख पाउनुहुन्न, 10 गते पनि आउनुपर्छ। परमेश्वरलाई धन्यवाद। 10 गतेको त्यो महिमामा पनि, त्यो देउसी भैलोमा पनि छमछम नाच्नुपर्छ। धेरै उत्साहित महिमा हुन्छ, यसै महिमाको स्थलमै हुन्छ। परमेश्वरलाई धन्यवाद। टाढाबाट आउनुभएकोहरूले हामी त पहिल्यै आएको भनेर नटार्नु होला, फेरि आउनै पर्छ। हजुरहरू सबलाई चुलै निम्तो छ है, हजुर सबलाई चुलै निम्तो छ। हामी तिहारभन्दा पहिल्यै आएको भनेर टार्नु पाइँदैन, फेरि त्यो दिनमा त जसरी पनि आउनुपर्छ। त परमेश्वरलाई धन्यवाद। अरू दिनमा त जसरी पनि हामी भन्दैनौँ, दसैँ मतलब तिहारको देउसी भैलोमा चाहिँ आउनै पर्छ भन्छौँ। अरू टाइममा त आफ्नो खुसी, तर देउसी भैलोको समयमा भने आउनै पर्छ। बुझ्नुभयो? त ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्माको योजना समय भएको छ अन्य भाषाको। अन्य भाषाको लागि सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, ब्यागहरू आफ्नै साथमा राख्नुहोस्, सुरक्षित राख्नुहोस्, नानी बाबुलाई पनि आफैले सुरक्षित राख्नुहोस् अनि मन बढाउनुहोस्। जस्तो आउँछ त्यस्तै परमेश्वरले दिनुभएकै भाषा अङ्गीकारमा पितासँगै प्रत्यक्ष रूपमा कुराकानी गर्नुहोस्। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। धन्यवाद परमेश्वर पिता, म हजुरसँग यसै अन्य भाषाद्वारा प्रत्यक्ष कुराकानी गरिरहेको छु। हे पिता, यसै अन्य भाषाद्वारा हजुरकै आत्मा अनुसार धन्यवाद परमेश्वर पिता, हजुरले हजुरकै अन्य भाषाद्वारा प्रत्यक्ष रूपमा भाषाहरू, शब्दहरू, उच्चारणहरू प्रष्टसँग दिइसक्नुभयो। आमेन।
आमेन। त धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना हाम्रो शर्मिला नानुले यति राम्रो, यति उत्साहित महिमा सञ्चालन गर्नुभयो। यति उत्साहित नानुलाई अझै धेरै पिताको आशिष, महिमा, अनुग्रह अझै परमेश्वरले तेजले वर्षाएर दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सबै कुरा म्यामले भनिसक्नु भएको छ, त्यही पनि मैले सानो एउटा सम्मान कार्यक्रमलाई पनि जोड्न चाहेँ। हाम्रो कतारबाट आउनुहुने शाखा उपप्रमुख अनि कतारको लिडर अनि हामी उहाँलाई सम्मानको कार्यक्रम तयार गर्छौँ। त्यो तबसम्म म एउटा कुरा जानकारी सूचना पनि दिएँ। आउँदै गरेको यो कार्तिकको 10 गते चाहिँ हामीले यसै भवनमा चाहिँ भव्य र सभ्यका साथ देउसी भैलो कार्यक्रम राख्ने आयोजना गरेका छौँ। तपाईँहरूले थोरै दिनुभयो भने चाहिँ हामी किन थोरै दिएको भन्छौँ, तर धेरै दिनुभयो भने चाहिँ किन धेरै दिएको भन्दैनौँ है। यो कुरा चाहिँ लेखेर राख्नु होला, मन खोलेर दिनु होला भन्न चाहिँ चाहेँ मैले। अनि अहिले म्यामले पनि भन्नुभएको छ, यो टाढाटाढाबाट पनि आउनु भएको छ, अब गइहाल्यो अब उम्किहाल्यो भन्न पाउनुहुन्न। मैले पनि भने यसमा थपेँ। त्यसै गरेर यो कार्यक्रमको हाम्रो टिका खादा तयार हुन्जेलको लागि मात्रै बोलिरहेको छु मैले। अनि हामीले यहाँ विभिन्न आन्तरिकदेखि लिएर धेरै कुराहरूको तय गरिरहेका छौँ। यसपालि हामीले धेरै कुराको तय गरिरहेका छौँ। सकेसम्म त हामीले 15-20 रोपनी जग्गा पनि खोजिरहेका छौँ। त्यो जग्गा पनि हामीलाई भने जस्तो ठाउँमा, गाडी पुग्ने ठाउँमा पायो भने हामी भव्य र सबैका साथ केन्द्रीय कार्यालयको भवनको लागि पनि हामी तय गरिरहेका छौँ। यो ईश्वरको योजना छ, हामीलाई दिनुहुन्छ, हामीलाई विश्वास छ, हामीलाई भरोसा छ। हाम्रो पिताको हामीलाई नदिए कसलाई दिनुहुन्छ, यो कुरामा हामीलाई विश्वास छ। त्यसैले हामीले थोरै दिनुभयो भने चाहिँ किन थोरै दिएको भन्न सक्छौँ, तर धेरै ल्याएर दिनुभयो भने किन धेरै दियो भने चाहिँ भन्दैनौँ हामी यसपालि देउसी भैलो कार्यक्रममा है। यो चाहिँ लेखेर राख्नु होला, रेकर्डै राख्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र जति पनि अहिले पाहुना हाम्रो विभिन्न शाखाबाट बाहिरबाट आउनु भएको छ, उहाँहरूलाई पनि अब त गइहाले क्यारे, अब एकचोटि अब पुगेकै हो के न भन्न पाउनै पाउनुहुन्न, हँस्नु नाच्नै पर्छ, हामी नाच्ने नै हो। बरु अलि चाँडै चाहिँ आउनु भएको हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह। यो चाहिँ अधिकार छ र भनेको है, किन अरू बेला भन्यो भने त फेरि भन्ने भन्नु होला, देउसी भैलोमा त भन्न पाइयो, अब पैसा ल्याउनु भन्दा नि पाइयो फेरि। त्यही भएर ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो बेला मन खोल्ने बेला आएको छ, मन खोल्न पाइन्छ। त्यसैले पनि सर्वशक्तिमान परमपिता परमेश्वरलाई हामी क्रमशः यस स्टेजमा आमन्त्रण गर्छौँ। वैदेशिक रोजगारको लागि बाहिर जाने क्रममा पनि हुनुहुन्छ हाम्रो सुजन सर। सुजन सर कता हुनुहुन्छ, उहाँलाई पनि म स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। त्यसै गरेर यसै संस्थाको द्वितीय उपाध्यक्ष हाम्रो तारा नेपाली म्यामज्यूलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरेर लालबहादुर बरुवाल बुवा यो संस्थाको सल्लाहकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। लालबहादुर बरुवाल बुवा, उहाँलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर आज यसै संस्थामा आबद्ध रहेर कतार जस्तो यस्तो एकदमै मुस्लिम कन्ट्रीमा पनि गएर परमेश्वरको महिमा गर्नलाई तल्लीन हुनुहुने हाम्रो गणेश पोखरेल सरलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। मनको धनी हुनुहुन्छ, उहाँको श्रीमान श्रीमती नै असाध्यै धनी हुनुहुन्छ, एकदमै मनको धनी हुनुहुन्छ। यसपालि देउसी भैलोमा असाध्यै खुसी पनि मनाउनुहुन्छ, हामीलाई थाहा छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले देउसी भैलोमा सकभर हामी गणेश सरलाई नचाउने छौँ, यति नाच्नु भएन भने उहाँको वाइफलाई हामी नचाउनेछौँ। सर सबिना म्यामलाई पनि म स्टेज अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। उहाँको वाइफ हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ, उहाँको पनि मनको असाध्यै मनको धनी हुनुहुन्छ। उस्तै पऱ्यो अहिले आएर आफ्नो श्रीमानलाई बुढा एउटा हातकोलाई चाहिँ त्यो चाहिँ खोलेर देउसी भैलोमा दिउँ भन्न बेर लाउनुहुन्न, त्यतिसम्म नभनिहाल्नु फेरि। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह।